नेपाली श्रमिकको भर्ना शुल्क निशुल्क गर्न युएई सहमत। होलीमा यात्रुलाई घरमाथिबाट फोहोर पानी र लोला हान्नेलाई कारवाही गरिने। विराटनगरको नोबेल मेडिकल कलेजमा बिरामीको पेटबाट निकालियो फलामको सिक्री र पेटीको बलक। खुट्टाको शल्यक्रिया गर्दा मृत्यु भएपछि बुटोलको तिनाउ अस्पताल घेराउ। अर्थ मन्त्रालयले आगामी वर्षको बजेटका लागि माग्यो सरकारवालाबाट सुझाव। 18 महिने बालिका बलात्कारपछिको हत्या प्रकरण, न्याय माग्ने महिला प्रहरी नियन्त्रणमा, युट्युबर पनि पक्राउ। आर्थिक भार थप्दै रेल ड्राई रनमै महिनामा 30 लाख रुपियाँ खर्च। रेल सम्बन्धी अध्यादेश निष्क्रिय बन्दा सेवा सञ्चालन अन्यलमा। मधेसलाई काठमाडौँले अझै स्वीकार गर्न नसकेको राजेन्द्र महतोको भनाई। इन्जिनियरहरूको चुनावमा कङ्ग्रेस निकट सेन्टर फर डेमोक्रेटिक इन्जिनियर्सको प्यानल नै विजयी। हृदयघात हुनेको सङ्ख्यामा दोब्बर वृद्धि, 65% चुरोट सेवन गर्नेहरू। पल्सा प्रकरण पूर्वी नवलपरासीमा प्रहरीले छुट्टै अनुसन्धान प्रतिवेदन बुझाउँदै। मकवानपुरमा 35 बिघामा लगाइएको अफिम खेती नष्ट। देशमा युद्ध हुनुको नतिजा प्रत्येक मिनेट 55 बालबालिका शरणार्थी बन्न बाध्य। हालसम्म 30 लाख युक्रेनीले देश छोडे। र तीन देशका प्रधानमन्त्री युक्रेनको राजधानी किभमा भने तपाईहरू एक्लै हुनुहुन्न, हामी सहयोग गर्छौँ। नेपाल युएई संयुक्त समितिको दोस्रो बैठक संयुक्त अरब इमिरेट्स युएईको राजधानी अबुधाबीमा सम्पन्न भएको छ। अबुधाबी स्थित युएईको मानव संसाधन मन्त्रालयमा मंगलबार भएको बैठकमा सन् 2019मा भएको संयुक्त समितिको पहिलो बैठकका निर्णय कार्यान्वयनको अवस्थाबारे समीक्षा भएको थियो। बैठकमा युएईले नेपाल सरकारले दक्ष जनशक्ति उत्पादन गर्ने ध्येयले स्थापना गर्न लागेको सिप विकास केन्द्रलाई सहयोग गर्ने प्रतिबद्धता गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। युएईमा रोजगारी गरी नेपाल फर्केका श्रमिकलाई सहयोग गर्ने गरी सञ्चालन हुने पुनः एकीकरण योजनामा नेपाल सरकारको प्रस्ताव अनुसार सहयोग गर्ने प्रतिबद्धता पनि युएईले जनाएको छ। युएईमा रहेका नेपालीलाई कामका आधारमा विभिन्न 19 क्षेत्रमा वर्गीकरण गरी त्यसमध्ये 5वटा क्षेत्रमा श्रमिक भर्ना प्रक्रिया पूर्णत निशुल्क गर्ने गरी पाइलट प्रोजेक्ट अगाडि बढाउन पनि युएई सहमत भएको मन्त्रालयले जनाएको छ। पहिलेकै रोजगारदातासँग सम्झौता नवीकरण गरी बिदामा स्वदेश आई फर्कने वा पहिलेकै रोजगारदातासँग सम्झौता नवीकरण गरी रोजगारीमा जाने महिलालाई कानुनत शर्त पूरा गरेर पुनः श्रम स्वीकृति दिने सरकारको निर्णयबारे युएई पक्षलाई नेपाली टोलीले जानकारी गराएको थियो। बैठकमा वैदेशिक रोजगारीका क्रममा युएईमा कार्यरत नेपाली श्रमिकको सामाजिक सुरक्षा, कार्यस्थल सुरक्षा, स्वास्थ्य र बिमाको अवस्था, सिप विकास, पारिश्रमिक वृद्धि लगायतका विषयमा पनि छलफल भएको थियो। रोजगारीको प्रलोभनमा परी भिजिट भिसामा आएर अल्पत्र परेका नेपालीहरूको समस्या समाधानबारे पनि बैठकमा छलफल भएको श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको सचिवालयले जनाएको छ। युएई जाने नेपाली श्रमिक लक्षित सिपमूलक तालिम सञ्चालन गर्ने, इन्जिनियर, डाक्टर, नर्स लगायत दक्ष र प्राविधिक क्षेत्रका श्रमिक लैजान देखिएका समस्या समाधान गर्ने, सामाजिक सुरक्षा योजना विस्तार गर्ने लगायतका विषयमा छलफल भएको छ। होली पर्वलाई लक्षित गरेर महानगरीय प्रहरी परिसर टेकुले विशेष सुरक्षा योजना बनाएको छ। होलीको समयमा भिडभाड गरेर उच्छृङ्खल गतिविधि हुन सक्ने भएकाले बढी प्रहरी परिचालन गर्ने गरी योजना बनाइएको काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। उहाँका अनुसार यसपालि होलीमा करिब 13 स्थानमा विशेष कार्यक्रम हुँदैछन्। यसलाई लक्षित गरेर 1649 प्रहरी जनशक्ति खटिनेछन्। उहाँका अनुसार 25वटा मोबाइल टोली, 37वटा पैदल गस्ती, 78वटा क्विक रेस्पोन्स टिम र 28 स्थानमा चेकिङ हुनेछ। 26 टोलीलाई सादा पोसाकमा खटाइनेछ भने 45 जना सिनियर प्रहरी अधिकृत होलीको सुरक्षा व्यवस्थापनमा खट्नेछन्। यसपालि होली खेल्न बाधा नभए पनि कोही कसैको इच्छा विपरीत जबरजस्ती रङ दले कारबाही हुने एसपी मैनालीले बताउनुभयो। कसैलाई फोहोर पानी वा केमिकल सहितको रङ छ्यापिएको पाइए पनि पक्राउ गरेर कारबाही गरिनेछ। नोबेल मेडिकल कलेज विराटनगरका चिकित्सकले बिरामीको पेटबाट फलामको सिक्री र कम्मरमा बाँध्ने पेटीको बकल निकालेका छन्। भोजपुरको भोजपुर नगरपालिका 12 का 21 वर्षीय युवकको शल्यक्रिया गरी सिक्री र बकल निकालिएको हो। नोबेल मेडिकल कलेज विराटनगरका प्रबन्धक नारायण दाहालका अनुसार 21 वर्षीय युवकले सुरुमा फलामको सिक्री र पछि पेटीको बकल निलेका थिए। सिक्री उनको पेटमा थियो, बकल भने खाना नलीमा अड्किएको थियो। मर्छु भन्दै ती युवकले सिक्री र बकल निलेको पाइएको छ। बकल र सिक्री निलेपछि उनको स्वास्थ्य अवस्था गम्भीर बनेको थियो। नोबेलका शल्य चिकित्सक डाक्टर ध्रुवनारायण शाह र मोहन खड्का सहितको टोलीले इन्डोस्कोपी विधि मार्फत बक्कल बिरामीको मुखबाट र सिक्री दिशा नलीबाट निकालेको दाहालले बताउनु भएको छ। उपचारपछि ती युवक घर फर्किएको उहाँले जानकारी दिनुभयो। बुटवलको तिनौ इन्टरनेसनल अस्पतालमा खुट्टाको शल्यक्रिया गर्दा एकजनाको मृत्यु भएपछि आफन्तहरूले डाक्टरको लापरवाहीका कारण ज्यान गएको भन्दै अस्पताल घेरेर नाराबाजी गरेका छन्। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 11 भोग जोगनीका 42 वर्षीय ताराप्रसाद चौधरीको देब्रे खुट्टाको शल्यक्रियाका क्रममा बुधबार बिहान मृत्यु भएको थियो। अस्पतालका डाक्टरको लापरवाहीले ताराप्रसादको मृत्यु भएको भन्दै मृतकका आफन्तले छानबिन, दोषीलाई कारबाही र क्षतिपूर्तिको माग गर्दै अस्पताल घेराउ गरेका हुन्। मृतकका आफन्तले माग पूरा नभएसम्म शव नबुझ्ने अडान लिएका छन्। सोमबार अस्पताल भर्ना भएका चौधरीलाई मंगलबार साँझ 5:30 बजेपछि शल्यक्रिया कक्षमा लगिएको थियो। सुरुमा 3-4 घण्टामा अपरेसन सकिन्छ भनियो, तर राति 11 बजे मात्रै अपरेसन थिएटरबाट निकालेर आइसियुमा लैजान खोजेपछि शङ्का लागेर सोद्धा अवस्था नर्मल छ, आत्तिनु पर्दैन भनेका थिए। हेमलालले भने, पछि फेरि 5 बजेतिर बोलाएर अवस्था सिरियस छ, भेन्टिलेटरमा राखेर हेरौँ भनेको केही बेरमा मामा रहनु भएन। 4 वर्षअघि दुर्घटनामा खुट्टा भाँचिएकाले ताराप्रसादको खुट्टामा रड राखिएकोमा रडको नट भाँचिएपछि अपरेसन गर्न भर्ना भएका थिए। शल्यक्रिया अघि गरिएको एक्सरेमा रड भाँचिएको नदेखिएको तर पछि रड भाँचिएको भनिएको हेमलालले बताए। घटनाबारे अस्पताल प्रशासनसँग पटक पटक सम्पर्क गर्दा फोन रिसिभ गरेका छैनन्। अस्पतालमा सुरक्षाका लागि प्रहरी तैनात गरिएको छ। www.onlinekhabar.com बाट यो खबर लिएका छौँ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2079-80 को बजेट निर्माणको क्रममा सरोकारवालाबाट सुझाव सङ्कलन थालेको छ। मंगलबार एक सूचना निकाल्दै मन्त्रालयले बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धी प्रयोजनका लागि सरोकारवालाबाट सुझाव माग गरेको हो। आर्थिक वर्षको बजेट तथा कार्यक्रममा समावेश गर्न उपयुक्त हुने विषयमा विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, विज्ञ, राजनीतिक दल, व्यावसायिक, समाजसेवी, पेसाकर्मी, कर्मचारी, सञ्चार जगत र आम नागरिकले चैत मसान्तभित्र यस्तो सुझाव दिन सक्ने भएका छन्। मन्त्रालयको वेबसाइटमा रहेको बजेट सजेसन ट्याब मार्फत सुझाव पठाउन सकिनेछ। आर्थिक वर्षको बजेट 15 जेठमा संसदमा प्रस्तुत गर्नुपर्नेछ। त्यसका लागि अर्थ मन्त्रालयले सरकारवालासँग भौतिक उपस्थितिमै समेत सुझाव सङ्कलन थालेको छ। यस क्रममा मंगलबार कृषि क्षेत्रसँग सम्बन्धित सरकारवालाबाट सुझाव लिएको छ। मन्त्रालयले बजेट लेखनको प्रयोजनका लागि 5 सदस्यीय समिति समेत गठन गरेको छ। 1.5 वर्षीय बालिकाको बलात्कारपछि हत्याको घटनामा संलग्नलाई कारवाहीको माग गर्दै आन्दोलन गर्ने महिलालाई प्रहरी नियन्त्रणमा लिएको छ। मंगलबार महेन्द्र राजमार्ग अवरुद्ध गरेर आन्दोलन गर्न खोज्ने 8 जना महिलालाई नियन्त्रणमा लिएको हो। राजमार्ग अवरुद्ध गरेका कारण नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक जनार्दन जीसीले जानकारी दिनुभयो। पक्राउ परेकाहरूमा 2 जना युट्युबर पनि रहेको प्रहरी स्रोतले बताएको छ। यद्यपि प्रहरी उपरीक्षक जीसीले युट्युबरको विषयमा आफूलाई जानकारी नभएको बताउनुभयो। सडक अवरुद्ध गरेका कारण नियन्त्रणमा लिएको बताउँदै उहाँले मुद्दा चलाउने वा नचलाउने भन्ने विषयमा टुङ्गो नभएको बताउनुभयो। न्याय माग्दै आन्दोलनमा उत्रेकाहरूलाई प्रहरीले पक्राउ गरेपछि अधिकार कर्मीहरूले आपत्ति जनाएका छन्। 18 महिने नानीको बलात्कारपछि हत्या भएको छ। दोषीलाई कडा कारबाही र पीडित परिवारलाई न्याय माग्दै प्रदर्शन गर्दा प्रहरीले जबरजस्ती नियन्त्रणमा लिएको छ। महिला अधिकारकर्मी सुशीला उप्रेतीले भनिन्, प्रहरीको व्यवहार पीडित मैत्री भएन। उहाँले न्याय माग्ने महिलालाई बिना शर्त रिहा गर्नुपर्ने बताउनुभयो। मोरङको सुन्दर हरैचा नगरपालिका 7 गणेशपुरकी 18 वर्षीय बालिकाको बलात्कारपछि हत्या आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको थियो। गत शुक्रबार साँझ घरबाट हराएकी बालिकालाई आफन्तले घर नजिकैको झाडीमा फेला पारेका थिए। गम्भीर अवस्थामा भेटिएकी बालिकाको राति 12 बजे नोबेल मेडिकल कलेजमा मृत्यु भएको थियो। बालिकाको बलात्कारपछि हत्या आरोपमा प्रहरीले स्थानीय 25 वर्षीय अजय चौधरी, 28 वर्षीय मिथुन चौधरीलाई पक्राउ गरेको थियो। दुईजना दाजुभाइ हुन्। अजय भने सुन्दर हरैचामा 13 फागुन 2077मा 2 वर्षीय बालिकाको अपहरण आरोपमा पक्राउ परेका थिए। आरोप पुष्टि नभएपछि 16 मङ्सिर 2078मा जिल्ला कारागार मोरङबाट छुटेका थिए। एउटा घटनाबाट उन्मुक्ति पाएको 2 महिनापछि उनकै योजनामा बालिकाको बलात्कारपछि हत्या भएको प्रहरीले बताएको छ। रुसले अमेरिकी राष्ट्रपति जो बाइडेन, विदेश मन्त्री एन्टोनी ब्लिङ्कन लगायतमाथि प्रतिबन्ध लगाएको छ।
रुसी विदेश मन्त्रालयले प्रतिबन्धबारे जानकारी गराएको हो। राष्ट्रपति बाइडेन, विदेश मन्त्री ब्लिङ्कन, रक्षा सचिव लोयड अस्टिन, सुरक्षा सल्लाहकार जेक सुलिभान र CIA प्रमुख विलियम बर्न्समाथि प्रतिबन्ध लगाइएको रुसी विदेश मन्त्रालयले जनाएको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि अमेरिका र पश्चिमी देशहरूले रुसमाथि लगाएका कयौं प्रतिबन्ध लगाएका कारण रुसले पनि अमेरिकामाथि प्रतिबन्ध लगाएको बीबीसीले जनाएको छ। अमेरिका र पश्चिमा देशहरूले केही रुसी कम्पनीमाथि प्रतिबन्ध लगाएका छन्। अमेरिकाले रुसबाट तेल आयात पनि रोकेको छ। जयनगर जनकपुर रेल सञ्चालनका लागि सरकारले ल्याएको रेल सम्बन्धी अध्यादेश निष्क्रिय भएसँगै रेल सेवा उद्घाटन अनिश्चित बनेको छ। रेल सेवाको नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गर्ने गरी तयारी भइरहेका बेला रेल सम्बन्धी अध्यादेश प्रतिनिधि सभाबाट पारित नभएर निष्क्रिय बनेपछि उद्घाटन अन्यलमा परेको छ। अध्यादेश निष्क्रिय बनेपछि रेल सेवा उद्घाटन र सञ्चालन गर्न कठिनाई भएको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले भन्नुभयो, प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य भएसँगै निष्क्रिय बनेको अध्यादेश पुनः ल्याएर भए पनि रेल सञ्चालन गर्ने विषयमा कुराकानी भइरहेको छ। यद्यपि यस विषयमा ठोस निर्णय नभइसकेको महाप्रबन्धक झाको कथन छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले गत मङ्सिर 15 गते सरकारले खरिद गरेको रेल तत्काल सञ्चालन नगर्दा रेलको इन्जिनमा समस्या आउने, थप हानि नोक्सानी हुन सक्ने भन्दै तत्काल रेल सम्बन्धी कानुनी व्यवस्था गरी सञ्चालन गर्ने कारणसहित अध्यादेश पेश गर्नुभएको थियो। सरकारले ल्याएको अध्यादेश सङ्घीय संसदको बैठकमा 60 दिनभित्र संसदमा पेश गरिसक्नुपर्ने कानुनी प्रावधान छ। प्रतिपक्ष दलको निरन्तरको अवरोधका कारण सरकारले रेल सम्बन्धी अध्यादेश संसदमा प्रस्तुत गर्न नसक्दा स्वतः निष्क्रिय भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतोले शासन सत्तामा मधेसीको सहभागिता नभएसम्म मधेसको विकास हुन नसक्ने बताउनु भएको छ। मंगलबार जनकपुर धाममा होली पर्वको अवसरमा आयोजित कार्यक्रममा उहाँले मधेसले देशमा जति योगदान गरे पनि शासन व्यवस्थामा खसहरूकै नेतृत्व रहेकाले मधेसको विकास हुन नसकेको बताउनुभयो। मधेसलाई काठमाडौँबाट शासन गर्ने शासकहरूले अझै पनि स्वीकार गर्न नसकेको बताउनुभयो। नेता महतोले भन्नुभयो, काठमाडौँबाट शासन गर्नेहरू आफूलाई ठूलो राष्ट्रवादी ठान्छन् र मधेसवादीलाई राष्ट्रवादी नै देख्दैनन्। खसवादी शासकले ढाका टोपीमा मात्र राष्ट्रवाद देख्ने गरेको भन्दै धोती कुर्तामा राष्ट्रवादी नदेख्ने गरेको उहाँको भनाइ थियो। महतोले भन्नुभयो, यो नक्कली राष्ट्रवादको परिभाषा परिवर्तित हुनैपर्छ। मधेसी भन्दा यो देशमा कोही ठूलो राष्ट्रवादी छैनन्। नेपाल इन्जिनियरिङ एसोसिएसनको निर्वाचनमा कंग्रेस निकट इन्जिनियरहरूको संस्था सेन्टर फर डेमोक्रेटिक इन्जिनियर्स सिडेनको प्यानल नै विजयी भएको छ। डाक्टर हरिबहादुर दर्लामीको नेतृत्वमा 33औं केन्द्रीय कार्यकारिणी समितिका लागि उम्मेदवारी दिएका 23 जना नै विजयी भएका छन्। अध्यक्षमा दर्लामी 3772 मत प्राप्त गरी विजयी भएको र सोही प्यानलबाट उपमहासचिवका उम्मेद्वार सरोज धितालले जानकारी दिनुभयो। अध्यक्ष दर्लामी 3772 मत प्राप्त गरी विजयी भएको सोही प्यानलका उपमहासचिवका उम्मेद्वार सरोज धितालले जानकारी दिनुभयो। धितालका अनुसार अध्यक्षका अन्य उम्मेद्वारमा डाक्टर सुरज लामिछानेले 2811, डाक्टर हरिराम पराजुलीले 1285, दिलीप कुमार झाले 1992 र राजेन्द्र हाडाले 325 मत प्राप्त गर्नुभएको थियो। दर्लामीको प्यानलबाट उपाध्यक्षमा नारायण प्रसाद अधिकारी, महासचिवमा रवि भूषण झा, उपमहासचिवमा सरोज धिताल, कोषाध्यक्षमा दिनेश त्रिपाठी र सहकोषाध्यक्षमा दीपक अधिकारी विजयी हुनुभएको छ। मानिसको जीवनशैलीमा आएको परिवर्तनले नेपालमा हृदयघातका बिरामी बढिरहेका छन्। अस्वस्थ खानपान र जीवनशैलीमा आएको परिवर्तन रोगका कारक मानिएका छन्। 10 वर्षको तथ्याङ्क हेर्ने हो भने हृदयघात हुनेको संख्यामा दोब्बर वृद्धि भएको छ। निष्क्रिय जीवनशैली, चिन्ता, युवा अवस्थामा नै चुरोट, सुर्ती तथा खैनी सेवन र चिल्लो बोसो खानाले हृदयघातका बिरामी बढिरहेको शहीद गंगालाल हृदय रोग राष्ट्रिय केन्द्रका निर्देशक डाक्टर चण्डी प्रसाद अधिकारीले बताउनुभयो। घरभन्दा बाहिरको अस्वस्थ खानपानका कारण पनि हृदयघातका बिरामी बढिरहेको चिकित्सकले बताएका छन्।
जबरजस्ती करणीको मुद्दा खेपिरहेका चलचित्र अभिनेता पल शाहलाई पूर्वी नवलपरासी प्रहरीले बयान सकेर तनहुँ फिर्ता पठाएको छ। फागुन 24मा तनहुँबाट पूर्वी नवलपरासीमा उपस्थित गराइएका पलसँग बयान लिएर एक साता अनुसन्धान गरेको थियो। शाह विरुद्ध पूर्वी नवलपरासी प्रहरी कार्यालयमा पनि जाहेरी दर्ता गरिएको थियो। तनहुँमा जाहेरी दिएकी नाबालिकाले नै पूर्वी नवलपरासीमा जाहेरी दिएकी थिइन्। पूर्वी नवलपरासीमा शाहले नाबालिकालाई बलात्कार गरेको आरोपबारे अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालय पूर्वी नवलपरासीमा अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीको तयारी छ। अनुसन्धान सकेर हामी पूर्वी नवलपरासी सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाउँदैछौँ। पूर्वी नवलपरासीका एसपी प्रज्वल महर्जनले भन्नुभयो, मुद्दा फरक फरक दर्ता गर्ने वा तनहुँमा नै मिसिल पठाउने भन्ने बारे सरकारी वकिल कार्यालयबाट निर्णय हुनेछ। जिल्ला प्रहरी कार्यालय मकवानपुरले 35 बिघामा लगाएको अफिम खेती नष्ट गरेको छ। मकवानपुरको रक्सीराङ गाउँपालिका अन्तर्गत चौकीटार, मौदलसिंह, कैलाश गाउँपालिका अन्तर्गत रहेको वडा नम्बर 7 का बिलौनी, बिलासी र तामलाङ तथा वडा नम्बर 8 का डुडलुङ लगायतका वडामा 35 बिघामा लगाइएको अफिम खेती प्रहरीले नष्ट गरेको हो। युक्रेनमा रुसी आक्रमणपछि युरोप शरणार्थीले भरिएको छ। यसले युक्रेनी बालबालिकालाई पनि असर गरेको छ। युनिसेफका प्रवक्ता जेम्स एन्डरका अनुसार युक्रेनमा युद्ध सुरु भएदेखि हालसम्म 30 लाख मानिस युक्रेनबाट भागेका छन्। तीमध्ये आधा बालबालिका छन्। युद्ध सुरु भएदेखि हरेक मिनेट 55 बालबालिका शरणार्थी बन्न बाध्य भएका छन्। अर्थात् लगभग हरेक सेकेन्ड एक बच्चा शरणार्थी बन्छ। धेरै बालबालिकाले आमा र दाजुभाइसँग कठिन यात्रा गर्नु परेको छ। उनीहरूलाई के भयो भनेर कसरी बुझाउने भन्नेमा ती बालबालिकाका अभिभावक अन्यलमा परेका छन्। केही केटाकेटीलाई उनीहरू छुट्टीमा गएको भनी बहाना बनाएको उनीहरूका अभिभावकले बताएका छन्। कतिपयलाई आफ्ना घर सुरक्षित नभएको र देशको रक्षा गर्न बाबा देशमै बस्नुपर्छ भनी बताइएको छ। रुसी आक्रमणपछि युक्रेनका 44 करोड नागरिक मध्ये झन्डै 30 लाखले देश छाडेका छन्। पोल्यान्ड, स्लोभेनिया र चेक गणतन्त्रका प्रधानमन्त्रीले मंगलबार किभको भ्रमण गरेका छन्, जहाँ उनीहरूले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटेका छन्। स्लोभेनियाका प्रधानमन्त्री जेनेस जान्साले युक्रेनका जनतालाई भने, तपाईहरू एक्लै हुनुहुन्न, तपाईँको लडाईँ हाम्रो लडाईँ हो र हामी मिलेर जित्नेछौँ। चेक प्रधानमन्त्री पित्र फियालाले भने, तपाईँ आफ्नो जीवन आफ्नो स्वतन्त्रताका लागि लडिरहनु भएको छ, तर हामीलाई थाहा छ कि तपाईँ हाम्रो जीवन र हाम्रो स्वतन्त्रताको लागि लड्दै हुनुहुन्छ। उनले थपे, हामी तपाईँको साहसको प्रशंसा गर्छौँ र हामी थप सहायता र समर्थन जारी राख्छौँ। युक्रेनका जनताको साथमा युरोप उभिएको छ। दुवै नेताले युक्रेनी भाषामा ग्लोरी टु युक्रेन भनेका छन्। गत महिनाबाट सुरु भएको रुसको आक्रमणपछि युक्रेनमा कुनै विदेशी नेताको यो पहिलो भ्रमण हो।